जिल्ला अध्यक्ष मोहन हुक्माचङलाई आफ्नो भनाइ राखेर सम्पूर्णलाई धन्यवाद र धन्यवाद ज्ञापन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै म पनि बिदा लिन चाहन्छु। सेवा सेवारो।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यूलाई। आज यस मुकुमलुङ आन्दोलनमा बिहानबाट आदरणीय उपस्थित हुनुभएका सम्पूर्ण राजनीतिक दलका घटक ग्रुपज्यूहरू र मिडिया कर्मीज्यूहरू, साथैमा युवाहरू र सम्पूर्ण कलाकारज्यूहरू र यहाँ हामीसँग नै खटिनुभएका प्रशासनज्यूहरू र हामी सम्पूर्णलाई म संयोजक किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष मोहन चङ्बाङको तर्फबाट सेवारो नमस्कार भन्न चाहन्छु। तथापि आज छैटौँ दिनमा हामी लागेको छौँ। किन हामी हाम्रो गोलीको खुनमा हामी हिँडिराखेको छौँ। हामी सबै प्रशासन होस्, हामी यो जुन मुकुमलुङ आन्दोलनमा खटिएको हामी सबै एउटै हो। खुन काट्दा रातो नै आउँछ। त्यसले गर्दा किन यो कुरा हाम्रो जो परेको पिरलाई किन सरकारले बुझिदिएको छैन? तथापि म धेरै कुरा भन्नु चाहन्न। अघि नै बुद्धिजीवीका साथीभाइहरूले धेरै कुरा भनिसक्नु भएको छ, तर यो हाम्रो आन्दोलन जारी नै छ र आज बिहानबाट खटिएर अहिलेसम्म तपाईँहरूले यो हाम्रो अन्तिम 5 बजीसम्म तपाईँहरूले उभिएर हामीले सघाउनु भयो। तपाईँहरूलाई एउटा संयोजकको तर्फबाट र सम्पूर्ण हाम्रो आन्दोलन ग्रुपलाई मेरो हृदयबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र तथापि हाम्रो यो आन्दोलन जारी नै रहनेछ र भोलिको आन्दोलनमा बिहानैबाट यो जो यातायात गाडीहरू अहिले तेर्साइराख्नु भएको छ, तपाईँहरू पनि हामी खुन काट्दा एउटै हो। तपाईँहरूले पनि यो हाम्रो दुःखलाई बुझ्नु पर्यो। तपाईँहरू जबरजस्ती गरेर यो गाडी हाम्रो आन्दोलनको बेला नचलाइदिनु होला। र विशेष गरी यहाँ हाम्रो बिहान टेम्पूहरू चालकहरू त टेम्पूहरू सफारीहरू चलाउनुहुन्छ। तपाईँ हामी सबैलाई पिर परेको छ। तपाईँहरूले हामी सबैले हाम्रो आफ्नो आन्दोलनलाई र हामीलाई जो पिर पर्यो उसलाई सम्झेर तपाईँहरूले पनि हाम्रो यो आन्दोलनलाई बुझिदिनुहोस्। र म अरू धेरै म भन्नु चाहन्न। भोलि पनि हाम्रो जुन यो आन्दोलनलाई जारी नै छ। भोलि पनि सम्पूर्ण थरगत थुमगत र बुद्धिजीवीहरू, राजनीतिक घटक ग्रुपहरू, कलाकारज्यूहरू, मिडियाज्यूहरू र हाम्रो प्रशासनज्यूहरू पनि तपाईँहरू हामी सबै यो आन्दोलनलाई चाहिँ सबैलाई मिलेर हामीले सरकारमाथि हामी यो हाम्रो जुन पिर परेकोलाई चाहिँ हामीले सबैले नै कुरा उठाउँ र हामी नबाजौँ। र कति हामीले जति लामो आन्दोलन गर्यो, हामी यहाँ मजदुरलाई पनि उसलाई पनि बिहानदेखि एउटा सानो काम गरेर उहाँले परिवार पाल्नुपर्छ। यो सबै बुझेर हामीले जुन यो हाम्रो माग, यो आन्दोलनलाई चाहिँ छिट्टै नै हामीले वार्तामा दियोस् र हाम्रो मागलाई मिलाइदियोस् भन्दै यो लास्टमा जय मुकुमलुङ भन्दै यो दुई शब्दलाई यहीँ नै अन्त गर्दछु। सेवारो, नमस्कार, नगेन, धन्यवाद।